वृन्द, यो धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामी आइपुगेका छौँ। यो भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको यो निर्माण स्थलमा स्थानीय केही मानिसहरूद्वारा यसको कम्पाउन्ड भत्काउने र काममा अवरोध गर्ने दुखद काम भएको छ। हामी यहाँ आइपुगेका छौँ र यहाँको स्थलगत रिपोर्ट जस्ताको तस्तै तपाईहरूलाई प्रस्तुत गरेर देखाउने जमर्को गरिरहेका छौँ। वास्तवमा सहमति, संवाद र छलफलको बाटो छोडेर भौतिक संरचना, त्यसमा पनि आम नागरिकहरूको सहयोगमा बनिरहेको यो एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालामाथि स्थानीय केही मानिसहरूले गरेको हमला निन्दनीय र दुखद नै छ। हामी तपाईहरूलाई यसभित्र कस्ता कस्ता कामहरू भए र कस्ता क्षतिहरू भए यो कुरा हामी जस्ताको तस्तै तपाईहरूलाई देखाउनेछौँ। र यो डोजर लगाएर यसको कम्पाउन्ड भत्काउने काम गरिएको छ र यहाँ कामदारहरू के भन्छन्, यहाँका स्थानीयहरू के भन्नुहुन्छ र यो काम किन यस्तो भएको छ भन्ने कुरा हामी तपाईहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने गइरहेका छौँ। यहाँ निर्माण कार्यहरू भइरहेका छन्, विभिन्न भौतिक संरचनाहरू बन्ने काम भइराखेको थियो र यो बनाउने क्रममा बनाउँदा बनाउँदै यसको एक साइड, यो साइडको चाहिँ पुरै कम्पाउन्डलाई डोजर लगाएर भत्काइएको छ र यो दुखद काम यहाँ भएको छ। र हामी यो बारे किन यो यसो गरियो र यो किन यसरी क्षति पुर्याइयो भन्ने बारे हामी प्रशासनका सम्बन्धित सरकारवाला निकायहरूसँग पनि जानकारी लिएर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। दर्शक, यो संरचना हामी देखाइरहेका छौँ। वास्तवमा यहाँ निकै व्यवस्थित ढङ्गले काम गर्न खोजिएको थियो, तर हिजोको डोजर लगाएर यहाँ माथि जुन क्षति पुर्याइयो त्यसपछि यहाँ सबै काम ठप्प भएको छ र यो डोजर लगाएर क्षति पुर्याइएको घटनाबारे स्थलगत जानकारी लिन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल पनि यहाँ आएर यसको जानकारी लिएको कुरा हामीलाई प्राप्त भएको छ। सुरक्षा निकायका विभिन्न व्यक्तित्वहरू पनि यहाँ आएर यो स्थितिको स्थलगत निरीक्षण गर्नुभएको हामीले जानकारीमा पाएका छौँ र स्थानीय केही मानिसहरूले यो काम गरेका छन् र डोजर लगाएर यो सम्पूर्ण कम्पाउन्ड एक साइडको सबै यो बार चाहिँ भत्काइएको छ र यो दुखद काम चाहिँ डोजर प्रयोग गरेर गरिएको छ। यो हामी देखाइरहेका छौँ। वास्तवमा नागरिकले स्वस्फूर्त गरेको सहयोगबाट बनिरहेको यो अन्तर्राष्ट्रिय स्तरको एउटा गौरवको योजनामाथि यस्तो किसिमको हमला के आशयले, के नियतले र के उपादेयताले गरियो भन्ने विषय हामी सत्य तथ्य बुझेर तपाईँहरूलाई प्रस्तुत गर्न हामी स्थलगत रिपोर्टका लागि यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो सबै भत्काइएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो टिन बारहरू सबै भत्काइएको छ र यहाँका पिलरहरू, काँडे तारहरू सबै उखेलिएको छ र यो हेर्दै अत्यन्तै चित्त दुख्ने, अत्यन्तै मन थाम्न गाह्रो हुने काम यहाँनिर एउटा दुखद काम यहाँनिर भएको छ। र यो किन भयो, यहाँका स्थानीय वडाध्यक्षसँग हामी बुझ्ने कोसिस गर्नेछौँ। सकेसम्म यसको यथार्थबारे हामी तपाईँहरूलाई जानकारी गराउने कोसिसमा हामी चितवन आइपुगेका छौँ। एभरेस्ट नेपालको टिमले पनि यो एउटा दुःख व्यक्त गर्दै हामीलाई पनि यो धेरै दुःख लागेको छ र यसको सत्य तथ्य यसरी गर्नुपर्ने, यस्तो संरचना नै ध्वस्त गर्नुपर्ने र यहाँ यस्तो हमला गर्नुपर्ने के जरुरी थियो भन्ने विषय हामीले यसको कारण खोज्ने प्रयत्न गर्नेछौँ। र हाम्रा यो धुर्मुस सुन्तली फाउन्डेसनका सञ्चालक धुर्मुस सीताराम कटेल र कुञ्जना घिमिरेसँग पनि हामी भेटेर यो विषयमा यसको सत्य तथ्य जानकारी लिने कोसिस गर्नेछौँ। स्तरको यो रङ्गशाला बन्दा चितवनको मात्रै नभएर सिङ्गो देशको गौरवको आयोजना बन्न सक्थ्यो। त्यसमा पनि चितवनवासी, चितवन महानगरपालिका वडा नम्बर 15 र 16 का जनता यसको प्रत्यक्ष अरू बढी लाभ लिन सक्थे।
तर त्यो कुरा नसोचेर, त्यो विकासलाई नसोचेर किन यो संरचनामाथि नै यसरी भौतिक रूपमा आक्रमण गरियो र यो भत्काइयो भन्ने कुरा निकै रहस्यमय र अनौठो हामीलाई पनि लागेको छ। र स्थानीयहरू के भन्छन् हामी यो कुरा लिने प्रयत्न गरिरहेका छौँ। यहाँ आइपुग्दा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली यहाँ कार्यालयबाट निस्किसकेको हामीले पाएकोले हामीले यहाँ भेट्न सकेका छैनौँ। उहाँहरू चितवनमै रहेको कुरा हामीले बुझेका छौँ र हामी उहाँहरूसँगको संवादलाई पनि तपाईँहरू बिचमा प्रस्तुत गर्नेछौँ। शुभ नाम?
हजुर, मेरो कृष्णबहादुर परियार हो।
ए हजुर, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यमा तपाईँ काम गर्दै हुनुहुन्छ हो?
हजुर, म यहाँको हेड मिस्त्री नै भन्नु पऱ्यो।
मिस्त्री हो तपाईँ?
हजुर, म यहाँको वालहरू लगाउने यताउता गर्ने मै हो हेर्नुहोस् यहाँको होइन।
हजुर। जस्तो यो भत्काइयो, डोजर लगाएर बारहरू भत्काइएछ होइन, यो भत्काउँदा तपाईँ यहीँ काम गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर, हामी यहीँ भित्रै यो उसमा प्लास्टर गर्न लागिएको थियो होइन। भित्र प्लास्टर गर्दाखेरि अनि अब डोजरको आवाज सुनियो।
हजुर
सुन्दाखेरि त अब के हो कसो भन्दाखेरि चाहिँ अब उताबाट पेल्दै आइरहेको थियो कि होइन, पेल्दै आइरहेको थियो।
हजुर
उहाँ धुर्मुस सरहरूले चाहिँ अब टिनको बार लगाउनु भएको थियो, फलाममा हाल्ने सक्नुभएको थियो होइन।
हजुर हजुर
हाल्दाखेरि उहाँले डोजरले पेलिदिनु भयो।
हजुर
पेलिदिँदाखेरि अब हामीले त अब काम गर्ने मान्छेले त हामीले त केही भन्न सकिएन, हो क्या भन्नु न।
हजुर।
अब व्यक्तिले अब उनीहरूले गरेको चिजलाई हामीले त केही भन्न सकिने त सकिँदैन नि। अब उहाँहरूले के आफ्नो विचारले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुराहरू त हामीले अब बाहिर गएर भन्न सकिएन क्यारे होइन।
त्यो डोजर लगाउँदाखेरि तपाईँहरूले यो नगर्नुहोस्, सल्लाह गर्नुपर्छ, यहाँ बरु सल्लाह गर्नुहोस्, यो काम नगर्नुहोस् भन्नु भएन?
हामीले त सर त्यस्तो भन्ने कुरै भएन नि, हामीले भन्ने त हामीले त बाटै भएन नि, हो क्या भन्नु न। उहाँहरू अब चाहिँ बिचरा पुलिस सरहरू जहाँ गएर त अब चाहिँ भिडियो बनाएर खिच्दाखेरि त अब उहाँले मोबाइल खोसेर होइन, मोबाइललाई खोसेर यो यसको मलाई चाहिँ यो रिग्रेट गर्दैन गर, भोलि मेरो चाहिँ यो फेसबुकमा देखियो भने फेरि तिम्रो खैरात हुँदैन भन्नुभयो उहाँले।
प्रहरीको मोबाइल खोसेर, प्रहरीको मोबाइल पनि खोसे उनीहरूले।
हजुर, प्रहरीको खोसेर अनि त्यहाँबाट त्यस्तो गरिदिनु भएपछि झन् हामीले त बोल्नेबाट त कहाँ सकिन्छ हामीले, हो क्या भन्नु त्यस्तो चाहिँ अब
कतिजना मान्छेको समूह कतिजनाको थियो?
हुनुभएको थियो त्यहाँ। हामीले अब हेर्दाखेरि 25-30 जना चाहिँ हुनुभएको थियो।
खासमा त्यो डोजर चलाउने जो मान्छे हुनुहुन्थ्यो जसलाई पक्रेको छ, उहाँ पनि त्यस दिन आउनुभएको थियो यहाँ?
हजुर हजुर हजुर, उहाँ साहु पनि आउनुभएको थियो, तर ड्राइभर चाहिँ अब ड्राइभर त आइहाल्नु पऱ्यो, त्यसै ड्राइभर डोजर चलाउनलाई त्यहाँबाट होइन। अब पेल्दै पेल्दै आइहाल्यो, गरिदिइहाल्यो उनीहरूले। अब त्यसो गरेपछि हामीले अब के भन्नु के भन्नु भयो कि हामी त झन् त्यति कन्फ्युज भयो कि है, हो कि भन्नु न। अब त्यसो गर्दाखेरि अब चाहिँ अब धुर्मुस सर पनि बिचरा पीडितमा पर्नुभयो होइन, चिन्तामा पर्नुभयो नि। अब मैले यत्रो चाहिँ अब उहाँहरूको लागि मैले हो कि यत्रो फिल्ड खोलिदिएर उहाँहरूको लागि राम्रो गरिदिएको छु भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो सक्नु हिक्मत दिनुभएको थियो, तर चाहिँ उहाँले त्यो सम्झिनु भएन क्या। नसम्झिकन अब चाहिँ बाटोको लागि हामी बढाउन चाहन्छौँ भनेर चाहिँ उहाँले धकालिदिनु भयो। धकालिदिँदाखेरि अब चाहिँ भड्काउने काम भयो।
सबै भत्काउने काम भयो। यो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण कार्य भइरहेका बेला जुन खालको डोजर प्रयोग गरियो र बार भत्काइयो भन्ने कुरा आइरहेको छ, यहाँका स्थानीयहरू के भन्नुहुन्छ भन्ने विषयमा हामीले आम दर्शकहरूलाई स्थानीयको भनाइ जस्ताको तस्तै पस्किन खोजेका छौँ। स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो केशव नेउपाने।
जस्तो तपाईँ केशवजी यहाँ स्थानीय हुनुहुन्छ, खास यो के भएको हो अलिकति बताइदिनु।
हजुर, अब यस्तो छ, खासै मलाई जानकारी त छैन, म पनि ढिलो आइपुगेँ हिजो होइन। अब यहाँ म आउँदाखेरि यहाँ चाहिँ डोजर लाउने काम चाहिँ भइसकेको अवस्था थियो होइन। त्यसले गर्दाखेरि हामी सबै कुरो बुझ्न त पाइएन आउने बित्तिकै होइन। के कारणले डोजर लगाएको हो, कसले लगाउँदैछ, के कारणले चित्त नबुझेर डोजर लगाइँदैछ भन्ने कुरो हामीले पछि मात्रै थाहा भयो होइन। तर यो खास भन्यो भने यो काम एकदम निन्दनीय छ है। यो काम चाहिँ एउटा वार्ता, एउटा चाहिँ वार्ताबाट, एउटा चाहिँ गाउँको गाउँ एउटा चाहिँ सवालबाट, गाउँको एउटा चाहिँ सबै गाउँ स्तरीय एउटा चाहिँ अन्तर्क्रिया राखेर चाहिँ यो कुरा राख्न पनि सकिन्थ्यो होइन। आफ्नो यहाँ भएको समस्याहरूलाई चाहिँ नियाल्न पनि सकिन्थ्यो होला होइन। तर चाहिँ यो भएन र यो अपरझट अवस्थामा चाहिँ यो डोजर लगाउने काम भयो। यो काम अलि निन्दनीय खालको भएको छ होइन। यसले सम्पूर्ण चितवनवासी तथा चाहिँ नेपालमा रहेका सम्पूर्ण चाहिँ जनताहरूको लागि यो एकदम दुःखद घटना हो। त्यही भयो सर, अब म ढिलो आइपुगेँ त्यसले गर्दाखेरि।
यहाँ सेतो लुगा लगाउने बुवा हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो शशिधर सापकोटा।
शशिधर सापकोटा।
हजुर,
के भएको होला, हजुरलाई के लाग्छ यो?
खै यो अचानक हामीले सुन्नमा पाइयो सर, होइन? यो निन्दनीय, यो कसैले यस्तो किसिमको र उग्र किसिमको यो वातावरण सिर्जना गर्नु आवश्यक थिएन हाम्रो बुझाइमा।
हजुर,
किन भन्दा छिमेक र टोललाई समग्र भन्नु पऱ्यो एउटा सहकार्य र एउटा भन्नु सहमतिमा यसको भन्नु पऱ्यो व्यवधान के हो र यसलाई समस्या के भयो भन्ने कुरा यहीँ बसेर निटकोल गर्न सक्ने अवस्था मैले सोचेको छु। गर्ने को र कसले कसरी कुन समयमा गरे भन्ने कुरा त म अहिले भर्खरै माथि यहाँ यो घटना देख्न पाएँ होइन। अब यसलाई म अलि दुःखद एउटा घडीमा।
विषयको रूपमा लिनुहुन्छ। म पछाडि चस्मा लगाउने दाईलाई सोध्न चाहन्छु। दाईको शुभ नाम?
मेरो लेखबहादुर गुरुङ।
हजुरको यहीँ हो घर?
होइन, अलि माथि राम्रो
अलिक तलतिर। यो जुन भयो यो घटना, तपाईँलाई के लाग्छ, यो किन यसो गरियो अर्थात् यो के हुनुपर्थ्यो भन्ने अलिकति तपाईँलाई लागेको धारणा बताइदिनु न।
होइन। यो चाहिँ जो पनि अहिले जो भयो यो चाहिँ अलि दुःखद घटना नै हो होइन।
हजुर।
जो यो अहिले भत्काउनुभन्दा पहिला नै यो कार्य सुरु हुनुभन्दा पहिला नै सबै बैठकहरू बसेर नै सायद निर्णय भएर नै काम गरेको होला यसमा यहाँको स्थानीयवासीहरूसँग, र त्यही अनुसार नै चलेको होला यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि होइन। अब अहिले आएर फेरि केही उग्रपन्थीहरू भनौँ न, उहाँहरूले यस्तो विवादहरू उठाएर होइन एउटा क्रिकेट रङ्गशालालाई मात्रै होइन यहाँको स्थानीयवासीलाई पनि होइन एउटा डर पैदा गरिरहेको छ। यस कारणले जो पनि जसले पनि गरेको छ त्यो चाहिँ राम्रोसँग बुझेर या राम्रोसँग सबै बातचित गरेर नै अगाडि बढेर राम्रो हुन्छ
जस्तो स्थानीयलाई कस्तो खालको डर छ अहिले, केमा डर पैदा गरिएको छ?
होइन। डर त अब यस्तो घटना गरिसकेको छ भने केही पनि हुनसक्छ होइन।
हुनसक्छ।
त्यस कारणले अब डर त त्रास त छै छ त्यसमा।
धन्यवाद।